फेरि पनि सबैलाई जय मसीह स्वागत गर्न चाहन्छु सबैलाई हृदयबाट। जसजनाले हामीलाई हेर्दै हुनुहुन्छ तपाईँलाई पनि हामी आजको सेवकाईमा स्वागत गर्न चाहन्छौँ। आज भने हामी व्यावहारिक कुरा हेर्नेछौँ, जुन व्यावहारिक कुरा चाहिँ आज सायद तपाईँले फेस गरिराख्नु भएको छ होला। थाहा छैन मलाई किन परमेश्वरले मेजर डक्ट्रिनल कुरा भन्दा पनि यो समयमा धेरै मलाई उहाँले अलिकति मानिसहरूलाई उत्साह प्रोत्साहन दिने वचन उहाँले मलाई सिकाइराख्नु भएको छ अनि उहाँ मसँग बोलिराख्नु भएको छ। सायद हुनसक्छ आज कोही व्यक्तिको जीवन अन्त्य हुँदैछ, परमेश्वर बचाउन चाहनुहुन्छ। परमेश्वर यति धेरै एउटा प्रिसाइज हुनुहुन्छ नि, परमेश्वरले जहिले पनि एउटा मानिसलाई भए पनि फोकस गरेर उहाँले वचन बोल्नुहुन्छ, बुझ्नुभयो? त्यो भएर मानिस जाति उहाँको दृष्टिकोणमा धेरै बहुमूल्य छ। त्यो भएर तपाईँ त्यत्तिकै हुनुहुन्न, बुझ्दै हुनुहुन्छ? तपाईँ एक्सिडेन्टली संसारमा हुनुहुन्न, परमेश्वरको योजना तपाईँको जीवनमा छ। सायद यदि परमेश्वरको योजना तपाईँको जीवनमा नहुने भएको भए नि सायद परमेश्वरले गर्भमा अर्को नै पठाउनुहुन्थ्यो होला। त्यो भएर परमेश्वरले तपाईँलाई आफ्नो आमाको गर्भमा उहाँले रच्नुभयो, नदेखेको शरीरलाई उहाँले बनाउनु भयो। हामी अदृश्यमा बनिरहेको थियौँ, परमेश्वरको सृष्टिमा हामी बनिरहेका थियौँ। अनि यो हाम्रो बुवा आमाको योजनाले पनि होइन, सायद प्यारेन्ट्सहरू भन्नुहुन्छ होला, भन्नु ठिकै छ होइन, कतिले के भन्छ हामीले प्लान गरेर बनाएको। सुन्नुहोस् प्रिय, त्यो भन्नु सायद यसलाई हामीले जसरी पनि लोजिक आउट गर्नु सक्छौँ होइन, प्लान गरेर बनाएको। तर तपाईँलाई थाहा छ धेरै मानिसहरूले अहिलेसम्म वर्षौँ प्लान गरेको छ तर अहिलेसम्म बच्चा बसेको छैन। हाम्रो कारणले केही पनि हुने छैन। जबसम्म स्वर्गीयबाट दिँदैन मानिसले पाउने छैन। त्यो भएर परमेश्वरले तपाईँलाई दिनुभएको एउटा उपहार हो। आमेन। परमेश्वरले तपाईँलाई के हो? एउटा उपहार हुनुहुन्छ। तपाईँ विचार गर्नुहोस् न, मेरो औकात अनुसार म तपाईँलाई उपहार दिन सक्छु होइन। अब एकजना कोही मान्छेको औकात अनुसार उपहार दिन्छ। यदि मैले तपाईँलाई उपहार दिएँ भने तपाईँ यति धेरै एक्साइटेड हुनुहुन्छ कि पास्टर बुवाले मलाई के दिनुभयो, म कहिले खोल्नु। तर अमेरिकनको कल्चर के रहेछ भने तपाईँले दिनुहोस्, तपाईँको हातमै खोल्छ। अस्ति म यति इम्बेरेस भएँ नि, मेरो हातमै त्यो पर्फ्युम खोल्दाखेरि मलाई कस्तो लाज लाग्यो। अनि मैले यस्तो सोचेँ, यो कल्चर राम्रै होला हौ, किनभने हामीले फेस टु फेस त्यो रिसिभरले थाप्ने मान्छेको एक्साइटमेन्ट फेस टु फेस देख्नु चाहिँ झन् दिने व्यक्ति कति धेरै खुसी हुन्छ। सायद राम्रो कल्चर होला हौ। हाम्रो नेपालीको पो छेउमा खोल्यो भने आफूलाई लाज लाग्छ होइन, उता गएर खोलोस् भनिन्छ। तर मलाई वेरस यहाँको कल्चर मलाई सायद त्यो एडप्ट गर्नु मलाई उचित पनि लाग्यो। अस्ति मलाई पासाङले मलाई एउटा गिफ्ट दिँदै थियो, मैले चरात्तै च्यातिदिएँ होइन, पर्फ्युम रहेछ, मलाई मन पर्यो होइन। अनि मैले पासाङलाई त्यो बेलामा भन्दै थिएँ, कस्तो भयो कस्तै भएन। अस्ति मलाई एकजना फेरि गिफ्ट ल्याउँदै थियो, उसको अगाडि मैले टी सर्ट खोलिदिएँ अनि म खुसी मनाएँ। मैले भन्नु चाहेको चाहिँ परमेश्वरले हामीलाई एउटा परमेश्वरको उपहार हामी हौँ। हेर्नुहोस् न, परमेश्वर सारा सृष्टि ब्रह्माण्डका परमेश्वर हुनुहुन्छ, उहाँ यति धनवान हुनुहुन्छ होइन, सारा सृष्टि उहाँको। अनि उहाँले तपाईँलाई कस्तो उपहार पठाउनु भयो, तपाईँ कस्तो उपहार उहाँले तपाईँलाई बनाएर पठाउनु भयो, विचार गर्नुहोस् त। त्यो भएर म तपाईँलाई भन्छु, तपाईँले कहिले पनि आफ्नो जीवनमा प्राइस ट्याग नलाउनुहोस्। You're priceless. तपाईँले कहिले नलाउनुहोस् मेरो मूल्य यति रहेछ, मेरो औकात यति रहेछ, किनभने मलाई मेरो साथीहरूले व्यवहार यस्तो गर्छ, मेरो परिवारले मलाई व्यवहार यस्तो गर्छ। होइन प्रिय, जसले तपाईँलाई सृष्टि गर्नुभयो नि उहाँको अगाडि तपाईँ बहुमूल्य हुनुहुन्छ। कारण किन भन्दाखेरि तपाईँलाई परमेश्वरले उपहारको स्वरूप यो संसारमा दिनुभएको छ। आमेन, हालेलुया। त्यो भएर बहुमूल्य परमेश्वरको नजरमा तपाईँ हुनुहुन्छ। त्यो भएर परमेश्वरले तपाईँको जीवन सुन्दर भएको चाहनुहुन्छ, तपाईँको जीवन आशिषमय जीवन भएको चाहनुहुन्छ। परमेश्वरले आफ्नो पुत्र संसारमा पठाउनुभयो ताकि हामीलाई पापबाट छुटाउनको निम्ति, पापबाट मुक्त गर्नको लागि। यो पापको कारणले गर्दा संसारमा सराप आयो, यो पापको कारणले गर्दा संसारमा अनैतिक नराम्रो कुराहरू आयो। तर तपाईँलाई थाहा छ, उहाँले आफ्नो पुत्रलाई पठाउनुभयो ताकि त्यो पापबाट हामीलाई छुटकारा गर्नको लागि, त्यो पापबाट हामीलाई वञ्चित पार्नको लागि। हो, हामी संसारमा छौँ तर हामी संसारको होइनौँ। सबैले भन्नुहोस् त आमेन। हामी स्वर्गीयको मानिसहरू, स्वर्गीयको मानिस भएको कारणले गर्दाखेरि परमेश्वरले एउटा हामीलाई एसाइनमेन्ट दिनुभएको छ, जुन चाहिँ उहाँको राज्यको निम्ति काम गर्नको लागि परमेश्वरले केही क्षणको निम्ति संसारमा पठाउनु भएको छ। केही क्षणको निम्ति संसारमा उहाँले पठाए तापनि तपाईँलाई थाहा छ, तपाईँको उद्देश्य परमेश्वरमा महान छ।
एमेन। सबैले भन्नुहोस् त एमेन। तपाईँको योजना, तपाईँको भविष्य परमेश्वरको अगाडि महान छ। त्यसै कारणले परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभयो। एमेन। हामीलाई आशा दिनको लागि, हामीलाई भविष्य दिनको लागि। हालेलुया। तर जीवनमा नि प्रिय एउटा कुरा याद गर्नुहोस्, जब जीवनमा हिँड्दै गर्दा नि हामी यस्तो अवस्थाबाट एक समयमा हामी गुज्रिनुपर्छ, गुज्री राखिराख्नुपर्छ र त्यहाँबाट फेरि निस्किन्छौँ, फेरि हामी गुज्री पठाउँछौँ। कोही बेला यस्तो समयमा हामी एउटा सिजन, एउटा ऋतुमा हामी पस्छौँ कि जुन चाहिँ एउटा साइलेन्ट मोमेन्ट हुन्छ। त्यो बेला तपाईँले प्रश्न गर्नु सक्नु, प्रश्न तपाईँलाई मनमा आउन सक्छ, परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ? सायद तपाईँले मलाई बिर्सिनु भयो होला, तपाईँ मदेखि टाढो हुनुहुन्छ होला, सायद तपाईँ भ्याकेसनमा जानुभयो कि छुट्टी मनाउनु जानुभयो कि मेरो प्रार्थनाको उत्तर आएको छैन, चारैतिर अँध्यारो छ, चारैतिर भइरहेको छ, मेरो जीवनमा एकपछि अर्को धोका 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 भइरहेको छ, काममा पनि त्यस्तो, परिवारमा पनि त्यस्तो, म प्रार्थना गर्छु म उत्तर पाउँदिनँ। त्यति मात्र होइन, तपाईँको उपस्थितिधरि म महसुस गर्दिनँ। यो समय सबैलाई आउँदछ, बुझ्दै हुनुहुन्छ? अनि यो चाहिँ परमेश्वरको अगाडि यो अचानक छैन। Nothing is surprise by God. यो परमेश्वरको निम्ति सरप्राइज छैन, बुझ्नुभयो? परमेश्वरले तपाईँको शिरको केस गन्ती गर्नुहुन्छ, तपाईँलाई आफ्नो नाउँ काटेर उहाँले बोलाउनुहुन्छ। जब परमेश्वरले, विचार गर्नुहोस् न, जब परमेश्वरले बोलाउनु हुँदाखेरि हरेकपल्ट उहाँले नाम काटेर बोलाउनु भएको छ। त्यो भएर तपाईँको नाम परमेश्वरलाई थाहा छ। तपाईँ कस्तो अवस्था भएर जाँदै हुनुहुन्छ, तपाईँ जीवनमा कस्तो कस्तो परिस्थिति, कस्तो कुराहरूबाट गुज्रिरहनु भएको छ, सायद अरूलाई थाहा नभए तापनि तर परमेश्वरलाई सबै कुरा थाहा छ। तपाईँलाई थाहा छ यो कुरा किन भएको? हरेक कुरा हाम्रो जीवनमा हुन्छ नि, हरेक कुरा हाम्रो जीवनमा उद्देश्यमा घटना घट्छ। यो तपाईँले विश्वास गर्नुहोस्, बुझ्नुभयो? कुनै कुरा एक्सिडेन्टली हाम्रो जीवनमा हुँदैन, कुनै कुरा हाम्रो सरप्राइज हुँदैन, तर हरेक कुरा परमेश्वरको योजना अनुसार हुन्छ। यो तपाईँले विश्वास गर्नुहोस्। जब तपाईँले यो पोजिटिभ एटिट्युड, जब पोजिटिभ तपाईँले विश्वास, पोजिटिभ यसलाई राइट बिलिभिङ तपाईँले गर्नुभयो भने साँच्चै नै तपाईँको त्यो परिस्थितिमा पनि परमेश्वरले फुल फुलाउनुहुन्छ, बुझ्दै हुनुहुन्छ? त्यही भएर बाइबलले के भन्छ भने रोमीको पुस्तक 5 तपाईँले हेर्नुभयो भने सङ्कष्टले धैर्य उत्पन्न गर्दछ। सङ्कष्टले के उत्पन्न गर्दछ? के उत्पन्न गर्दछ? धैर्य उत्पन्न गर्दछ। अनि धैर्यले के उत्पन्न गर्दछ? चरित्र उत्पन्न गर्दछ। अब हेर्नुहोस्, यो सङ्कष्ट भन्ने कुरा हेर्नुहोस् है, सङ्कष्ट भन्ने कुरा एकदमै गाह्रो कुरा हो। आपद विपदको कुरा धेरै कुरा गाह्रो हो। त्यो भएर पर्सिभेरेन्स कुरा भनेको नि यस्तो हुन्छ कि पर्सिभेरेन्स कतिखेर हाम्रो जीवनमा आउँछ, धैर्य भन्ने कुरा, धैर्य धारण भन्ने कुरा कतिखेर आउँछ भन्दा जो व्यक्ति चाहिँ समस्याको बिचबाट गएको छ नि, त्यो व्यक्तिले धैर्य धारण गर्नु जान्दछ। अनि जब हामी धैर्य धारण गर्छौँ अनि पर्सिभेरेन्स क्रिएट क्यारेक्टर, जब पर्सिभेरेन्सले चाहिँ के ल्याउँछ अरे, एउटा के उत्पन्न गर्छ अरे, क्यारेक्टरलाई उत्पन्न गर्छ। परमेश्वर चाहनुहुन्छ तपाईँको चरित्र निर्माण भएको, परमेश्वर चाहनुहुन्छ तपाईँको चरित्र परिपक्व भएको। परमेश्वर चाहनुहुन्न तपाईँ उमेर खाए तापनि बालकपन जस्तो सोच, उमेर खाए तापनि तपाईँको क्यारेक्टर, तपाईँको चरित्र बालकको जस्तो परमेश्वर चाहनुहुन्न। परमेश्वर चाहनुहुन्छ तपाईँ परिपक्व मानिस बनेको, चरित्रमा परिपक्व, बोल्ने शैली परिपक्व, एमेन, हिँड्ने शैली परिपक्व, कसैसँग डिल गर्ने कुरा परिपक्व, सानोलाई कसरी व्यवहार गर्नुपर्ने, बिचकोलाई कसरी व्यवहार गर्नुपर्ने, आफूभन्दा उमेर खाएको वृद्धहरूसँग कसरी बोल्नुपर्ने, परमेश्वरले तपाईँलाई हरेक यो सङ्कष्टको कुराहरूबाट तपाईँको चरित्रलाई उहाँले निर्माण गरिराख्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? उहाँले के गर्नुहुन्छ? चरित्रलाई निर्माण गर्दै हुनुहुन्छ। त्यो भएर सायद तपाईँलाई आजको दिन प्रश्न लाग्छ होला, प्रभु मेरो जीवनमा किन यति धेरै सङ्कष्ट, मेरो जीवनमा किन एकपछि अर्को धोका, मेरो जीवनमा किन मानिसहरूले, प्रिय आफ्नै मित्रले मलाई किन धोका दिन्छ, मण्डलीमा लिडर्सहरूबाट किन धोका हुन्छ, विश्वासीहरूबाट किन धोका हुन्छ, आफ्नो सँगै सुतेको मान्छेसँग किन धोका हुन्छ? सायद तपाईँलाई प्रश्न लाग्दैछ होला। तर सुन्नुहोस् प्रिय, जब तपाईँ त्यो परिस्थितिबाट जानुहुन्छ नि, आउनेवाला जति पनि जटिल कुरा छ नि, त्यसको समाधान सजिलैसँगले तपाईँले समाधान गर्नु सकोस् भनेर परमेश्वर आफैले त्यो परिस्थितिबाट लानुहुन्छ। अनि म तपाईँलाई एउटा कुरा भन्छु, परमेश्वरले जब हाम्रो जीवनमा नि ती परीक्षाको कुराहरू, ती सतहको कुरा हो, ती जब दुःखको कुराहरू जब हाम्रो जीवनमा आउँछ नि, आउँदाखेरि नि परमेश्वरले हामीलाई हरेक सहने क्षमता उहाँ आफै दिनुहुन्छ र हामीले नसक्ने कुरा उहाँले हामीलाई दिनुहुन्न। किनभने पहिलो कोरिन्थीको पुस्तक हामी जाउँ त। पहिलो कोरिन्थीको पुस्तक 10:13 भन्छ, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। यहाँ हेर्नुहोस्, बाइबलले हामीलाई के भनिरहेको छ, परमेश्वरबाट नै हाम्रो जीवनमा दुःखहरू आउँछ। हेर्नुहोस् है, किनभने त्यसको पनि उद्देश्य छ। बुझ्दै हुनुहुन्छ? कतिवटा दुःखहरू छ नि, ती परमेश्वरले आफ्नो हाम्रो जीवनमा घट्न दिनुहुन्छ, ती परिस्थितिहरूबाट हामीलाई उहाँले जानु दिनुहुन्छ। तर जति पनि परमेश्वरबाट आएको कुराहरू छ नि, ती कुराहरू चाहिँ नि हामीलाई खप्नु सजिलो हुन्छ। बुझ्दै हुनुहुन्छ? कतिजनाले विश्वास गरेको छ, सुसमाचार हामीले त्यही तरिकाले सुनायौँ, तर गलत अर्थले बुझ्न सकेको हुन्छ। आहा, विश्वास गरे भने त सुखै सुख, शान्ति शान्ति, सुखचैनको कुराहरू हुन्छ। विश्वास गरिसकेपछि त रमाइलो हुन्छ, केही हुँदैन, कसै हुँदैन, दुःख बिरामहरू केही पनि हुँदैन। तर जब तपाईँले विश्वास गर्नुभयो, अबै यसो होइन रहेछ, परिस्थितिहरू आइपर्दो रहेछ। तर मिठो कुरा म तपाईँलाई भनौँ, ती परिस्थितिमा पनि परमेश्वरले हामीलाई निर्माण गर्नुहुन्छ। अनि हरेक कुरा उहाँले हाम्रो फाइदाको निम्ति, हरेक कुरा हाम्रो भलाइको निम्ति परमेश्वरले गर्नुहुन्छ। अनि यहाँ बाइबलले भने झैँ परमेश्वरले हामीलाई जुन परमेश्वरबाट आएको जुन परीक्षा हुन्छ नि, त्यो परीक्षा चाहिँ हाम्रो शक्ति बाहिर हुँदैन। सबै व्यक्तिलाई अनुग्रह परमेश्वरले दिनुभएको छ। कति तपाईँले खप्नु सक्नुहुन्छ त्यो खपाइ अनुसार, त्यो मेजर नाप अनुसार परमेश्वरले तपाईँलाई त्यो परिस्थितिबाट लानुहुन्छ, रिफाइन गर्नको लागि तपाईँलाई लानुहुन्छ। जस्तो जुन अनुग्रह ममा छ तपाईँमा नहुन सक्छ, जुन अनुग्रह तपाईँमा छ ममा नहुन सक्छ। बुझ्नुभयो? तर एउटा कुरा याद गर्नुहोस्, हामीलाई हरेकलाई एउटा परमेश्वरले अनुग्रहको नाप अनुसार उहाँले विश्वास दिनुभएको छ। अनि त्यही विश्वासभित्र नै परमेश्वरले एउटा हामीलाई जाँच दिनुहुन्छ। ती जाँच चाहिँ सहन नसक्ने हुँदैन, हामी सहन सक्छौँ। अनि परमेश्वरले भन्नुभएको छ वचनमा, उहाँले हामीलाई उम्किने बाटो पनि उहाँले हामीलाई दिनुहुन्छ। बुझ्दै हुनुहुन्छ? उहाँले हामीलाई उम्किने बाटो पनि दिनुहुन्छ। Praise the Lord, hallelujah. त्यहाँ मात्र राख्नुहुन्न। अब हेर्नुहोस्, जब हामी त्यो स्थितिबाट, त्यो परिस्थितिबाट जब हामी बाहिर निस्किन्छौँ नि, बाहिर निस्किँदा हामी जस्तो गयौँ हामी त्यस्तो बाहिर जाँदाखेरि, तपाईँ बाहिर निस्किँदाखेरि नै एक परिपक्व पुरुष भएर निस्किनुहुन्छ, एक परिपक्व स्त्री भएर निस्किनुहुन्छ, एक परिपक्व बाउ भएर, एक परिपक्व लिडर्स भएर तपाईँ बाहिर निस्किनुहुन्छ। बुझ्दै हुनुहुन्छ? पहिलेको भन्दा नम्र, एमेन, हालेलुया। पहिलेको भन्दा बोलीमा शैली फरक, पहिलेको भन्दा एटिट्युड चेन्ज, एमेन, पहिलेको भन्दा हरेक कुरा परिवर्तन परमेश्वरले बाहिर निकाल्नुहुन्छ। किनभने परमेश्वरले नै यसरी नै हाम्रो जीवनमा काम गर्नुहुन्छ। त्यसै कारणले प्रिय, हाम्रो जीवनमा परमेश्वरले यसरी नै काम गर्नुहुन्छ। त्यही भएर हामी कहिले पनि परमेश्वरलाई किन परमेश्वर, किन यस्तो भयो भनेर हामी परमेश्वरलाई प्रश्न नगरौँ। तपाईँलाई एउटा कुरा थाहा छ, जब परमेश्वरले नि मिश्र देशबाट इजरायलहरू बाहिर निकाल्नु भयो नि, बाहिर निकाल्नु हुँदाखेरि एउटा सर्टकट राउट थियो, एउटा सर्टकट बाटो थियो। तर परमेश्वरले थाहा छ इजरायलीहरूलाई त्यो मिश्र देशबाट निकाल्नु हुँदाखेरि सर्टकट बाटो लानु भएन। यदि सायद सर्टकट बाटो लानुभएको भए पालेस्तीको बाटो भएर लानुहुन्थ्यो, तर परमेश्वरले लानु भएन। तर परमेश्वरले टाढो मरुभूमि, लाल समुद्र हुँदै परमेश्वरले कनान देश पुर्याउनु भएको छ। यहाँनिर प्रस्थानको पुस्तकमा तपाईँलाई म एउटा प्रकाश म तपाईँलाई बाँड्न चाहन्छु। प्रस्थानको पुस्तक 13:17 र 18 भन्छ, जब फारोले ती मानिसहरूलाई जान दिए तब पालेस्तीहरूका देशको बाटो छोटो भए तापनि परमेश्वरले तिनीहरूलाई त्यस बाटो भएर ल्याउनु भएन। किनभने परमेश्वरले भन्नुभयो, ती मानिसहरू लडाइँ देखेर पछुतो गर्लान् र मिश्रमा नै फर्केर जालान्। त्यसकारण परमेश्वरले तिनीहरूलाई घुमाएर उजाड स्थानको बाटो भएर लाल समुद्रतिर लानुभयो। युद्धको लागि इजरायलीहरूलाई सशस्त्र भई मिश्रबाट हिँडे। यहाँ हेर्नुहोस् है, अघि मैले भने यदि सायद मिश्र देशबाट, इजिप्टबाट चाहिँ यदि इजरायल जानको लागि सर्टकट बाटो भनेको पालेस्तीको बाटो भएर जानु पर्थ्यो, इजी वे आउट हुन सक्थ्यो। तर परमेश्वरले हेर्नुहोस् त, उनीहरूलाई त्यो बाटो लानु भएन। तर कस्तो बाटो लानुभयो?
अलिक घुमाएर लानुभयो। कारण किन बाइबलले भन्छ? किनभने इजरायलीहरू अझैसम्म लडाइँको निम्ति तयारी भएको थिएन। किनभने इजरायलीहरू को थियो थाहा छ? त्यो बेलामा इजरायलीहरू नोकर थियो। त्यो बेलामा इजरायलीहरू दासत्वमा, मिश्रको दासत्वमा थियो। अनि उनीहरूलाई लडाइँ कसरी गर्नुपर्छ, तरवार कसरी चलाउनुपर्छ, हात हतियार कसरी धारण गर्नुपर्छ, कसरी हरेक कुराबाट सुसज्जित हुनुपर्छ, कसरी रणनीतिको कुरा, कसरी युद्धको निम्ति तयार हुने, कसरी ट्रेनिङ गर्नुपर्ने, नोकरलाई के थाहा? केही थाहा हुँदैन। उनीहरूलाई केही पनि थाहा थिएन। त्यो भएर परमेश्वरले पालिस्तीको देशबाट लानु भएन। पालिस्तीहरू को थिए थाहा छ? गोलियत को पालिस्ती कस्तो थियो भन्नुहोस् त? वाउ, हाइट पनि त्यस्तै, लडाइँ गर्नु त्यस्तै, ट्रेनअप भएको, लडाइँ गर्दा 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 आएको मानिस। तर इजरायलीहरू भने कहिले लडाइँ नगरेको, हाइट साइजमा पनि मैमाथि अलिकति घटेको, किनभने गोली अनि नाप्ने हो भने अनि उनीहरू चाहिँ पालिस्ती चाहिँ लडाइँ गरेको, तर इजरायलीहरू भन्ने चाहिँ बिचरा घामले डढेर बाहिर काम गर्नुपर्ने, खेतबारीमा खेतजोत गर्नुपर्ने, सबैभन्दा कठिनाइ कामहरू उनीहरूलाई दिएको, अनि यतिसम्म दलेको उनीहरूलाई, उनीहरूको जिउ नै अमिलो र तितो बनाइदिइसकेको इजरायलीहरू। त्यही भएर परमेश्वरले छोटो बाटो लानु भएन। कतिजना अहिलेको जेनेरेसनहरू यस्तो छ कि प्रिय, परिश्रम गर्नु चाहँदैन अरे, खालि सर्टकट सक्सेस खोज्छ अरे, रातारात ओभरनाइट सक्सेस खोज्छ अरे। एकजना व्यक्तिले भन्दै थियो अहिलेको जेनेरेसनलाई त कामै गर्नु मान्दैन अरे, यदि सुत्ने काम दियो भने पनि सुत्छ सुत्छ अरे, उठेर काम क्विट गर्छ अरे, उठेपछि चाहिँ छोड्छ अरे काम। तर हो कतिले सर्टकट सक्सेस भएको छ, तर ती सर्टकट सक्सेस छिटो छिटो सक्सेस भए तापनि तर उनीहरूको जीवनमा त्यो भने झन् छिटो आएको हामी देख्छौँ। किनभने त्यो सक्सेसलाई ह्यान्डलै गर्नु सक्दैन भने त्यो सक्सेसले हामीलाई मार्न सक्छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरले दिनुभएको आशिषले हामी आफै नाश भएको उहाँ चाहनुहुन्न, तर परमेश्वरले हाम्रो हरेक कुरालाई परिपक्व बनाएर त्यो कुरा ह्यान्डल गरेको उहाँ चाहनुहुन्छ। एकजना व्यक्तिले भन्दै थियो, पैसा नहुँदा ठिकै थियो, तर जब मसँग पैसा धेरै भयो मलाई त जाँड रक्सी खानु मनपर्ने, महँगो महँगो केटीहरू घुमाउनु मनपर्ने, यो पैसाले मेरो जीवनमा यसो गरे भन्दै थियो। कारण किन भन्नुहोस् त? उनीहरूको जीवन क्यारेक्टर डेभलप भएन, उनीहरू त्यो परिस्थितिबाट गइरहेको थियो, तर परमेश्वरलाई ठाउँ दिएन, स्थान दिएन, परमेश्वरमा विश्वास गरेन। त्यस पछाडि त्यो सफलताको कारणले गर्दा उनीहरू मरेको छ। त्यसलाई भन्छ पब्लिक सक्सेस, प्राइभेट फेलियर। तर परमेश्वर चाहनुहुन्छ हामीले ब्याड सक्सेस होइन, गुड सक्सेस पाएको चाहनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। गुड सक्सेस। बाइबलले गुड सक्सेस, गुड सक्सेस भन्ने वर्ड युज गरेको छ। यदि सक्सेस एउटा मात्रै नहुँदो रहेछ, यदि बाइबलले गुड सक्सेस भनेको छ भने ब्याड सक्सेस पनि हुँदो रहेछ। अनि ब्याड सक्सेस भनेको के हो भने त्यो सक्सेसले तपाईँलाई मार्यो भने त्यसलाई ब्याड सक्सेस भन्छ। तर गुड सक्सेस भयो भने त्यो गुड सक्सेसलाई तपाईँले इस्तेमाल गर्नु जान्नुभयो भने त्यसलाई गुड सक्सेस भनिन्छ। अनि सफलता पनि नराम्रो खराब सफलता र असल सफलता रहेछ। अनि म चाहन्छु हाम्रो विश्वासीको जीवनमा पनि असल सफलता भएको चाहन्छु। आमेन। रातारात तपाईँ धनी हुनुहोस् न, तपाईँको एटिट्युड कस्तो चेन्ज हुन्छ, बोल्ने कुरा तपाईँले चेन्ज गर्नुहुन्छ, ड्रेसअपको कुरा। अनि हिजोको मान्छे त छैन, आज चर्च हिजोको दिन प्रभुलाई खोज्ने मान्छे आज छैन। परमेश्वर चाहिँ चाहनुहुन्न। बुझ्दै हुनुहुन्छ? त्यो भएर परमेश्वरले इजरायलीलाई के गर्नुभयो? लामो राउट लानुभयो। कहाँको भन्दा मरुभूमिको। याद गर्नुहोस्, मरुभूमिको बाटो भनेको नि सजिलो होइन। बुझ्दै हुनुहुन्छ? मरुभूमि आज अहिलेसम्म मरुभूमिमा हामी हिँडेको छैनौँ, तर मरुभूमिको बाटो चाहिँ राम्रो छैन। तर म चाँडै एक्सपिरियन्स गर्दैछु मरुभूमिमा हिँड्दाखेरि कस्तो हुँदो रहेछ भनेर। परमेश्वरले मेरो लागि ढोका खोल्नु भएको छ। अनि यो एउटा सरप्राइज पनि हो तपाईँहरूको लागि। उनीहरूलाई मरुभूमिको बाटो लानुभयो। जब मरुभूमिको बाटो लाँदाखेरि उनीहरूले अनेक कुराहरू सामना गर्नु पर्यो। बिचमा हरेक कुराहरू उनीहरूले सामना गर्नु पर्यो। तर त्यो बाटोबाट लाँदाखेरि तपाईँलाई थाहा छ, परमेश्वरले उनीहरूको जीवनलाई हरेक दिन निर्माण गर्दै जाँदै हुनुहुन्थ्यो। उनीहरूको जीवनलाई हरेक दिन परमेश्वरले निर्माण, कुन कुरामा घटी अभाव छ, कुन कुरामा परिवर्तन गर्नुपर्ने छ, यिनीहरूले क्षमा दिनु सकेको छैन कि त्यो कुरामा उहाँले डिल गर्नुभयो। यिनीहरूको हृदय अझै घमण्डै छ कि त्यो कुरामा उहाँले डिल गर्नुभयो। एकपछि अर्कोमा उहाँले सिकाउँदै सिकाउँदै लानुभयो। तपाईँलाई एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँ परिस्थितिबाट गइराख्नु भएको छ, तपाईँलाई लाग्छ तपाईँको प्रार्थना सुन्नुभएको छैन। फेरि म तपाईँलाई भन्छु, तपाईँको हरेक मुखबाट निस्केको परमेश्वरलाई गरेको उच्चारण र पुकारनी उहाँको कानमा परेको छ।
बुझ्दै हुनुहुन्छ? उहाँ बहिरो हुनुहुन्न, बुझ्दै हुनुहुन्छ? उहाँ सुन्नुहुन्छ। तपाईँको चित्कार, तपाईँको आँसु, तपाईँको रोदन कुन परिस्थितिबाट गइराख्नु भएको छ, हरेक आँसुको थोपा उहाँले गन्ती गर्नुभएको छ। अनि तपाईँलाई जीवनमा के भइरहेको छ सबै कुराहरू थाहा छ, किनभने बाइबलले भन्छ परमेश्वरले हाम्रो शिरको केशधरि उहाँले गन्ती गर्नुभएको छ। अनि परमेश्वरको आँखाको हामी नानी हौँ। तर परमेश्वर तपाईँलाई लाग्छ टाढो भएको मैन हुनुभयो, अब म साइलेन्ट पिरियडबाट कति जानु, यो परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ, तपाईँले मलाई भुल्नुभयो कि तपाईँलाई लाग्छ भने म तपाईँलाई कुरा भनौँ, यो अवस्थामा तपाईँले यो कुरा विश्वास गर्नुहोस्, परमेश्वर तपाईँदेखि टाढो जानुभएको छैन। यदि परमेश्वर तपाईँको अवस्थादेखि टाढा गएको भए नि म तपाईँलाई ग्यारेन्टी भन्छु, यदि परमेश्वर एक सेकेन्ड मेरो साथ मलाई छोडेर जानुभयो भने नि यो सास त्यतिकै जान्छ। यदि परमेश्वरले मलाई एक सेकेन्ड छाडेर जानुभयो नि यो मेरो ढुकढुकी त्यतिकै रोकिन्छ। तर त्यो समयमा थाहा छ, त्यो परिस्थिति अवस्था भएर जाँदै गर्दाखेरि नि परमेश्वर तपाईँको झन् नजिक आएर तपाईँलाई अवलोकन गरिराख्नुहुन्छ। किनभने बाइबलले भन्छ चुन्न हृदय भएको परमेश्वर नजिक आउनुहुन्छ। जब तपाईँ दुःख कष्टमा हुनुहुन्छ नि, वेदनामा हुनुहुन्छ नि, तपाईँको नजिक परमेश्वर आउनुहुन्छ। तर बाइबलले हेर्नुहोस् त, एक ठाउँ यस्तो भन्छ, एक ठाउँ होइन धेरै ठाउँ के भन्छ भने परमेश्वरको नजिक आओ र उहाँ त तिमीहरूको नजिक आउनुहुन्छ। कोही बेला यस्तो समय आउँछ हामी नजिक जानुपर्छ, तर जब तपाईँ त्यो परिस्थितिबाट जानुहुन्छ नि परमेश्वरले झन् नजिकबाट तपाईँलाई अवलोकन गरिराख्नु भएको हुन्छ। तपाईँको एटिट्युडहरू उहाँले परिवर्तन गर्नुहुन्छ, सोच्ने कुराहरू, तपाईँले गरेको कम्प्रोमाइजहरूको कुराहरूलाई अनि हरेक कुराहरूलाई परमेश्वरले निर्माण गरिराख्नुहुन्छ, निर्माण गरिराख्नुहुन्छ। इजरायलीलाई नि उहाँको आशिषको निम्ति नि आशिष तयार गर्नुभएको थिएन, तर इजरायलीहरूलाई परमेश्वरले आशिषको निम्ति चाहिँ तयार गरिराख्नु भएको थियो। किनभने प्रतिज्ञाको देश कनान अगाडिदेखि अस्तित्वमा थियो, तर उनीहरूको यात्रा भन्ने थियो। बुझ्दै हुनुहुन्छ? जुन आशिषमा तपाईँको नाम छ नि, नाम ट्याग छ नि, त्यो कसैले लान पाउँदैन। बुझ्दै हुनुहुन्छ? जुन परमेश्वरले तपाईँको जीवनमा अगाडि आशिष राख्नुभएको छ नि, विचार गर्नुहोस्, त्यो कसैले लाँदैन। बुझ्दै हुनुहुन्छ? पास्टर त्यो छिटो दौड्यो नि त त्यसले पाउँछ होला, होइन, त्यहाँ तपाईँको नाम छ, तपाईँको नाम तपाईँको हो। त्यो भएर परमेश्वरले तपाईँलाई तयारी पार्दै हुनुहुन्छ। अनि त्यो विचार गर्नुहोस् त, इजरायलीहरूले प्रतिज्ञाको भूमि पाएको छ, त्यो देश पाएको छ। त्यो देश पाउनको लागि र मेन्टेन गर्नको लागि उनीहरूले लडाइँ लड्नु परेको छ। लडाइँ लड्दाखेरि हेर्नुहोस् त, एकपछि अर्को लडाइँ उनीहरूले जित्यो। कारण किन? परमेश्वरले मरुभूमिमा उनीहरूलाई परिपक्व बनाउनु भयो। कतिजनाले के भन्छ भने नि, अहिलेको स्टडीले के भन्छ भने, अलिक बुद्धि अग्रज व्यक्तिले के भन्छ भने, भुटनिसहरूले त अलि सानो सानो दुःख त त्यत्तिकै पचाइदिन्छ, भुटनिसहरू त सुत्नु पाएन भने पनि ब्ल्याङ्गै सुत्दा पनि निदाउँछ, समथिङ समथिङ भन्छ, त्यति आपत विपददेखि डराउँदैन भन्छ। तर सुखै सुखमा हुर्केको व्यक्ति अलिकति दुःख आयो भने ऊ आत्तिन्छ, अनि झन् सुख आयो भने ऊ मात्तिन्छ। तर हाम्रो अग्रजहरूले के भन्छ भने, त्यो बेला मलाई मनपर्छ, किनभने हामी त्यस्तो दुःख त्यस्तो परिस्थितिबाट आएको कारणले गर्दाखेरि हामी सुख पाउँदा हामी मातिँदैनौँ, अनि दुःख पाउँदा हामी त्यति धेरै छिटो आत्तिँदैनौँ। अनि किनभने परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको करुणा र भलाइ उपकार जुन छ नि, त्यो कुरा सधैँ हामीले विश्वास गरिरहेका हुन्छौँ। अनि इजरायलीहरूको यात्रामा पनि त्यस्तै भयो। परमेश्वरले उनीहरूको हरेक कुरालाई निर्माण गर्नुभयो, आत्मा मनोबलहरू दह्रो दह्रो बनाउनु भयो, युद्धको निम्ति परमेश्वरले तयार गर्नुभयो। उनीहरूको भूमि, उनीहरूको प्रतिज्ञाको भूमि उनीहरूको भयो, भए तापनि उनीहरूले युद्ध गर्नु पर्यो, किनभने त्यहाँ दैत्यहरू थियो, कतिवटा ठाउँ पन्छ्याउनु पर्यो, आफ्नो एरियालाई इलाकाहरूलाई उनीहरूले पक्रिनु पर्यो। मम्मी हामी कोही बेला कुरा गर्छौँ कि मेरो छोरा पल, तपाईँलाई थाहा छैन, युएस आर्मी छ। अनि जब हामी उसलाई ओक्लाहोमामा भेट्न गयौँ, हामी परिवार गयौँ, हाम्रो मम्मी त रुइरहेको रहेछ नातिलाई देखेर। अनि मलाई पनि यस्तो हेरेको त कस्तो भित्रबाट यति मुटु दुखेर आयो कि उसलाई मैले देखेर, छैन नि युएस आर्मी त भयो, तर त्यो खोल मात्रै ड्रेस मात्रै लगाएको जस्तो मान्छे त छैन, यति ख्याउटे छ, यति अनुहार हेर्छु जब्बै गाडिएको छ, हेर्छु दुःखै लाग्दो, त्यस्तो त खानु नपाउने मान्छे पनि थिएन। अनि के हो छोरा यो पारा के हो? अनि उसले बसेर मलाई स्टोरी सुनाउनु थाल्यो।
स्टोरी सुनाउन थाल्यो, यस्तो धेरै ट्रेनिङ दिन्छ अरे, यस्तो धेरै ट्रेनिङ दिन्छ अरे, यस्तो धेरै कठोर ट्रेनिङ दिन्छ अरे, यति धेरै ट्रेनिङ कठोर दिन्छ अरे, जङ्गलमा रातारात बिताउनु पर्छ अरे, एक्लै एक्लै जङ्गलभित्र, सुनसान जङ्गलभित्र त्यस्तो ट्रेनिङ दिन्छ अरे। अनि अन्तिममा हेर्नुहोस् त, त्यतिकै युएस आर्मी हुनु सजिलो छैन, हे हे भनेर जान्छ नि, त्यो हे गरेर फर्केर आउँछ। किनभने त्यो मामा घर होइन रहेछ नि त, होइन? कतिजना त फर्केर आउँछ अरे, बिचमा गिभअप गर्छ अरे, कतिजनाले गिभअप गर्छ अरे, बिचमै जाँदैन, उनीहरू चाहँदैन अरे। तर मेरो छोरा त्यस्तै कुरालाई त्यसलाई पर्सिभिरेन्स गर्यो उसले, कठोर परिस्थितिलाई उसले सह्यो। अहिले हेर्नुहोस् त उसको भविष्य कति उज्जवल छ। मलाई खुसी लाग्छ आफूलाई मेरो छोरा युएस आर्मी भन्नु पाउँदा मलाई गर्व लाग्छ। तर त्यो कसरी उसको जीवनमा आयो, उसले पर्सिभिरेन्स गर्यो नि, त्यो कुराहरूबाट, कठोर परिस्थितिबाट ऊ भएर गयो। अहिले हेर्नुहोस् त उसलाई सजिलो छ, यदि ऊ लडाइँ गर्नु पर्यो भने उसले सजिलो लडाइँ गर्नु सक्छ। तर यदि ऊ दाल भात खाएर भुँडी ठुलो बनाएर बन्दुक सन्दुक दियो भने उसले के गर्नु सक्छ, आफ्नै भुँडीमा ठोक्नु सक्छ, होइन? हो किन भन्नुहोस् त? मैले भन्नु चाहेको उसले अहिले आफ्नो शत्रुलाई प्रतिक्रिया गर्नु सक्छ, हो किन भन्नुहोस् त? उसले हरेक कुरा डिटेक्ट गर्नु सक्छ, हरेक कुराहरू उसलाई थाहा भएको छ कसरी चाहिँ सर्भाइभ हुनुपर्छ भन्ने। मलाई सायद जङ्गलमा एक्लै छड्यो भने म सर्भाइभ हुनु सक्छु जस्तो लाग्छ है, म चाहिँ है। तर हाम्रो नानीहरूलाई एकछिन छोडिदिउँ न, म्याकडोनल्ड खोज्छ जङ्गलभित्र पनि, सर्भाइभ गर्नु सक्छु जस्तो लाग्छ। सर्भाइभलको कुरा उनीहरूलाई सिकाएको छ। त्यही भएर हामीलाई परमेश्वरले ट्रेनिङ गर्नुहुन्छ, you know for it is for reigning, हामीलाई विजयको निम्ति उहाँले ट्रेनिङ गराउनुहुन्छ। त्यही भएर हरेक ट्रेनिङहरू कठोर हुन्छ, कसरदायी हुन्छ, पीडादायक हुन्छ, तर ती बिचको पनि रिजल्ट भने नि यस्तो धेरै ग्लोरियस हुन्छ कि ओहो, इजरायलीहरूको हेर्नुहोस् त बाटोमा कस्तो अवस्था भयो, तर त्यो अवस्था भएर जाँदै पनि उनीहरूको जीवनलाई परमेश्वरले निर्माण गरिराख्नुभयो। अनि अर्को कुरा, आज हामी किन सफलता हामी नपाएको, किन हाम्रो जीवन प्रोग्रेस नभएको? प्रोग्रेस भन्नु बित्तिकै म होलिस्टिक चाहन्छु है, म त्यस्तो खालको मान्छे हो। तपाईँ धनी हुनुहुन्छ, आत्मिक रूपमा धनी हुनुहुन्न भने तपाईँ माको गरिब म भन्छु। हरेक कुराहरूमा, सेवा सङ्गतिको कुरा, परिवारको कुरामा होलिस्टिक म चाहन्छु। I know हामी कोही पनि सिद्ध छैनौँ, म तपाईँलाई भनिरहेको छु, हामी चाहिँ सिद्धताको लक्ष्यमा हामी दौडिरहेको छौँ। ख्रिस्टको महिमामा हामी दिनानुदिन हामी परिवर्तन भइरहेको छौँ ख्रिस्टलाई हेरेर। आमेन। त्यो भएर म होलिस्टिक चाहन्छु, एभ्री एरिया, हरेक हाम्रो जीवनको हरेक परिवेश, हाम्रो जीवनको हरेक बसाइ उठाइ सुताइ हरेक कुरामा ख्रिस्टको महिमा देखेको म चाहन्छु। तर मानिसहरूलाई एउटा कुरा थाहा छ, मानिसहरू तयारी हुन चाहँदैन, उनीहरू तयारी हुन चाहँदैन। अनि यदि तपाईँ तयारी हुन चाहनुहुन्न भने नि तपाईँलाई राखेको अगाडि तयारी गरेको आशिष पनि तपाईँले पाउन सक्नुहुन्न। त्यो भएर कहिले पनि प्रश्न नगर्नुहोस्, प्रभु यो किन मलाई भयो, यो कसरी भयो, यो किन यस्तो भयो। तपाईँ कतिवटा कुरा परमेश्वरको योजना, उहाँको इच्छा नि हामी बुझेर बुझ्न सक्दैनौँ, किनभने उहाँको गर्ने तरिका हाम्रो सोचभन्दा आकाश र पताल फरक छ। यूहन्नाको पुस्तक 13मा प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, अहिले म के गर्दैछु तिमीहरू जान्दैनौ, पछि जान्नेछौ। हेर्नुहोस्, परमेश्वरले कोही बेला हाम्रो जीवनमा नि कतिवटा कामहरू गरिराख्नु भएको हुन्छ, अनि त्यो काम परमेश्वरले गर्नु हुँदाखेरि तपाईँलाई लाग्छ परमेश्वर यो त शैतानले गरेको होला, शैतान मदेखि दूर होइजा तपाईँ भन्नुहुन्छ, तर त्यो कुरा तपाईँमा झुन्डिराखेको तपाईँले पाउनुहुन्छ। हेर्नुहोस् है, परमेश्वर नसक्ने होइन, त्यो समस्या तपाईँको जीवनबाट हटाउनु नसक्ने होइन, परमेश्वरले सक्नुहुन्छ। यदि त्यो समस्याले तपाईँको जीवनमा राम्रो परिणाम ल्याउँदैन भने परमेश्वरले अगाडि नै उहाँले हटाउनुहुन्छ। तर त्यो समस्याको सँगसँगै परमेश्वरले त्यस पछाडिको प्रतिफल कस्तो हुन्छ भन्ने देखाउनको लागि परमेश्वरले तपाईँलाई त्यो अवस्था भएर जान दिनुहुन्छ। यदि सायद मेरो जीवनमा पनि मैले यति धेरै, म उमेरमा त्यति धेरै पाएको होइन, 40 लाग्नु आँटे, तर तपाईँलाई म एउटा कुरा भन्छु, यदि सायद 10 वर्ष अगाडि नै जुन अहिले जुन परिस्थितिमा म जाँदैछु, परिस्थिति भएर जाँदैछु, यदि त्यो घटेको भए नि सायद त्यो परिस्थितिले मलाई आज पराजय गर्ने थियो। परमेश्वरलाई धन्यवाद। बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरले तपाईँ अगाडि राखेको आशिष छ, त्यो आशिषलाई तपाईँले पाउनको निम्ति, त्यो आशिषको निम्ति तपाईँ राम्रो भण्डारी हुनको लागि परमेश्वरले तपाईँलाई आजैदेखि तयार पार्नुहुन्छ। त्यो भएर त्यो परिस्थितिबाट बाहिर निस्किने तपाईँ प्रयत्न नगर्नुहोस्, तर त्यो परिस्थितिको बिचमा पनि परमेश्वरलाई धन्यवाद दिनुहोस्, परमेश्वर तपाईँको योजना मेरो जीवनमा पुरा होस्। हामी विश्वासी खालि देखेको समस्या आउनु बित्तिकै शैतानलाई हामी भन्छौँ यो शैतानले हो, शैतान त दूर जा। एकचोटि परमेश्वरले शैतानलाई देख्नुभयो अरे, कुनामा पुरा अनुहार कालो बनाएर निराशा भएर बसिरहेको थियो अरे। अरू बेला त खुसी हुने, विश्वासीलाई परीक्षा गरेर आउने खुसी हुने, एक दिन त देख्यो अरे कुनामा। अनि परमेश्वरले भन्नुभयो अरे, ओइ आज किन तेरो मोड खराब छ, तेरो मुहार चाहिँ किन यस्तो यस्तो धेरै त्यो मुर्छा परेको जस्तो छ, रिसाएको जस्तो छ, केही भएको जस्तो छ, तँलाई केही चोट पुग्यो भन्न सोध्यो अरे। सोध्नुभयो अरे परमेश्वरले। अनि शैतानलाई भने अरे, हेर्नुहोस् परमेश्वर, हरेक कुराको आरोप तपाईँको मानिसहरूले मलाई लगाउँछ, मलाई दोषी बनाएको छ। मैले भन्नु चाहेको चाहिँ हरेक कुरा शैतानबाट आउँदैन। हो, तपाईँले प्रार्थना गर्नुहोस्, ठिकै छ, तर तपाईँलाई थाहा छ परमेश्वरले जब तपाईँलाई त्यो बाटो भएर लानुहुन्छ नि, तपाईँलाई उहाँले निर्माण गरिराख्नु भएको हुन्छ। जब खुकुरी बनाइन्छ नि, खुकुरी बनाउँदाखेरि नि फलाम त्यत्तिकै बाङ्गिँदैन, बुझ्नुभयो? खुकुरी यदि बनाउनु छ भने, यदि फलामको केही सेप केही हामीले बनाउनु छ भने, त्यसलाई आकार दिनु छ भने त्यसलाई पहिले केमा लाउनुपर्छ तपाईँलाई थाहा छ? आगोमा। आगो पनि कस्तो आगो भन्दा यति तातो आगोमा लाउनुपर्छ। जब त्यो आगोमा लगाइन्छ अनि आफूले चाहे अनुसार त्यसलाई हामीले सेप साइजमा हामी बनाउन सक्छौँ। सायद त्यो फलामलाई त्यो आगोमा जाँदा कति तातो हुन्छ हो, त्यो नन लिभिङ थिङ। त विचार गर्नुहोस्, तपाईँ भनेर म सम्बोधन गरिरहेको छु, जति तातोमा जान्छ नि उसलाई आथा आथा पोल्छ, तर आथा आथा पोले तापनि ऊ अन्तिममा मानिसले मनपर्ने खुकुरी या कुनै पनि वस्तु बन्न सक्छ। त्यो भएर हामीलाई परमेश्वरले पनि आकार दिन चाहनुहुन्छ, बुझ्दै हुनुहुन्छ? उहाँले एउटा हामीलाई अस्तित्वमा ल्याउन चाहनुहुन्छ, असल विश्वासी भएको चाहनुहुन्छ, असल बाउआमा भएको चाहनुहुन्छ, या असल लिडर्स भएको चाहनुहुन्छ, असल पास्टर भएको, असल अगुवा भएको चाहनुहुन्छ। त्यो भएर हामीलाई त्यो अवस्था भएर उहाँले लाँदै गर्नुहुँदाखेरि नि हामीलाई उहाँले फर्ममा बनाउनुहुन्छ, बुझ्दै हुनुहुन्छ? उहाँले हामीलाई फर्ममा बनाउँदै हुनुहुन्छ। त्यो भएर कोही मानिस नै दुःख कष्टबाट गइरहेको छ भने प्यारेन्ट्सहरू आफ्नो छोराछोरीलाई हेल्प नगर्नुहोस्। Let them go, let them face that challenge, उनीहरूलाई छोडिदिनुहोस्, बुझ्नुभयो? हामी चाहिँ कस्तो छौँ भने अहिलेको प्यारेन्ट्सहरू अलिकति के हुनु बित्तिकै नि हामी गुहारिहाल्छौँ, अलिकति के हुनु बित्तिकै हामी नानी अलिकति ठोकोस् न, आमा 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 के भयो नानी, नानी भन्छ, चुप लाग्नुहोस्। उसले कसरी रियाक्ट गर्दो रहेछ, सहने शक्ति उसले कसरी जान्दो रहेछ, त्यो हेरिराख्नुहोस्। नानीहरू स्कुलमा केही थ्रोबाट गइरहेको हुन्छ, छोडिदिनुहोस्। एकचोटि जब तपाईँलाई चाहिँ लाभ्रे ककुन थाहा छ, लाभ्रेबाट के भनिन्छ? पुतली भनिन्छ। जब एउटा नानीले त्यो लाभ्रेबाट चाहिँ पुतली निस्किरहेको देखेछ, अनि पुतलीलाई गाह्रो भएको देखेछ, अलिकति पखेटा निकालेको, अलिकति खुट्टा निकालेको देखेछ, त्यो नानीलाई हेट यसलाई गाह्रो भएछ भनेर उसले हेल्प गरेछ, सहयोग गरेछ, अनि च्यातिदिएछ। अनि पुतली सुइँ उडेछ, अनि उड्नु त उडेछ तर अलिक परतिर गएर झरेछ, त्यो पुतली मरेछ। मैले भन्नु चाहेको चाहिँ मलाई थाहा हुन्छ कोही बेला विश्वासी कुन परिस्थितिबाट गएको म देखिरहेको हुन्छु, तर म आफ्नो हात लाएर सहयोग गर्दिनँ। अनि तपाईँ भन्नुहुन्छ होला पास्टर बलले मलाई सहयोग गरेन, गुनासो नगर्नुहोस्। त्यो बिचमा हेर्नुहोस् त तपाईँ कति परिपक्व हुनुभयो। ओहो मैले फुर्मास गर्नु नहुने रहेछ, ओहो मैले त्यो मान्छेसँग सम्झौता गर्नु नहुने रहेछ, त्यो मैले यसो गर्नु नहुने रहेछ, मैले यसो गर्नु नहुने रहेछ। परमेश्वर तपाईँलाई हेर्नुहोस् त अहिले कति परिपक्व बनाउनु भएको छ। अनि पैसा चलाउँदाखेरि पनि एकदम ध्यानसँगले बुद्धिपूर्वक चलाउने, लफङ्गा लफङ्गा होइन, बुद्धिपूर्वक चलाउने। अहिले हेर्नुहोस् त तपाईँ त्यस्तो परिस्थिति भएर जानुभयो, तपाईँको परिवार अहिले कति कति परिपक्व भइरहेको छ। यदि तपाईँ त्यो अवस्थाबाट नगएको भए नि आज तपाईँ यो स्थानमा हुनुहुन्थेन। त्यो भएर हो हामी लिडर्सहरू सहयोग गर्छौँ, तर म विचार गर्छु कस्तो अवस्था हो भनेर। यदि अर्कै अवस्था हो भने हामी हात दिन्छौँ, साथ दिन्छौँ, तर यदि अर्कै अवस्था परमेश्वरले गर्दै हुनुहुन्छ, केही डिल गर्दै हुनुहुन्छ भने हामी छाडिदिन्छौँ। यदि तपाईँलाई हामीले सहयोग गऱ्यौँ, तपाईँ त्यहाँबाट निस्किनु भयो भने नि तपाईँ एकछिन त उड्नुहुन्छ, तर उडेर फेरि तपाईँ मर्नुहुन्छ। परमेश्वरले चाहिँ हामीलाई नि डराउनुको निम्ति बोलाउनु भएको है, लिडर्सहरूलाई बोक्नुको लागि होइन। बुझ्दै हुनुहुन्छ? डराउनुको लागि बोलाउनु भएको, बोक्नुको लागि होइन। किनभने बोकेको कुकुरले कहिले पनि शिकार मार्दैन है, तपाईँलाई थाहा छ कि थाहा छैन? के गर्नुको लागि? डराउनुको लागि बोलाउनु भएको। त्यो भएर हाम्रो जीवनमा कतिवटा कुरा हामीलाई थाहा नै हुँदैन, उहाँको इच्छा, उहाँको योजनाहरू। अनि तपाईँले कहिले पनि कहिले पनि उयो नगर्नुहोस्, बुझ्ने प्रयत्न कोसिस नगर्नुहोस्, उहाँको योजनालाई कोसिस नगर्नुहोस्। परमेश्वर तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँले के गर्दै हुनुहुन्छ तपाईँलाई थाहा छ? बाइबलमा तपाईँले हेर्नुभयो भने योसेफको घटना तपाईँलाई थाहा छ। योसेफ राष्ट्रपति भएको छ, फारो पछाडि तलको सारा मिश्रको कुलपति ऊ भएको छ, बुझ्दै हुनुहुन्छ? तर 13 वर्षमा थाहा छ उसको आफ्नै दाजुभाइले उसलाई धोका दियो, उसलाई बेचिदियो, केही रकममा उसलाई बेचिदियो। अनि बेचे पछाडि फेरि उसलाई झुटो आरोप लगाएर पोतिफरको श्रीमतीले उसलाई जेलखानामा हाल्यो। जेलखाना पछाडि हेर्नुहोस् न, उसको जीवनमा धेरै उत्तर चढाउ आएको छ, उत्तर चढाउ आएको छ। कोही बेला upside down, upside down, upside down छ। तर परमेश्वरको उद्देश्य र योजना योसेफको जीवनमा अगाडि नै त्यो आशिष राख्नुभएको थियो। के थियो त्यो आशिष भन्दाखेरि 7 वर्षसम्म संसारमा अनिकाल लाग्नेछ, अनि अनिकालको बिचमा म मेरो मानिसलाई कसरी बचाउने त्यो उपाय उहाँले रच्नुभएको थियो। त्यति मात्र होइन, ती मिस्रीको सबैभन्दा कुलपति, सबैभन्दा जिम्मेवार व्यक्ति मेरो छोरा योसेफलाई म राख्नेछु भनेर उहाँले उसको योसेफको ट्याग लगाइसक्नु भएको थियो। राष्ट्रपति, प्राइम मिनिस्टर जोसेफ भनेर राखिसक्नु भएको थियो। तर उसको जीवनमा हेर्नुहोस् त कस्तो अवस्था भएर गयो। परमेश्वरले यति उसलाई निखार्नुभयो, यति उसलाई परमेश्वरले उसको हरेक कुरामा उहाँले डिल गर्दै जानुभयो, यतिसम्म उहाँले डिल गर्नुभयो ताकि आफूलाई नै बेचेको दाजुभाइलाई पनि उसले क्षमा दिएको छ। ऊ रुएको छ। जब त्यो स्टोरी तपाईँले पढ्नुहोस् न, आँसु आउँछ कि प्रिय, तपाईँलाई आँसु आउँछ। त्यो स्टोरी जब पढ्दाखेरि तपाईँले आफै नै कल्पना गर्नुहोस् कस्तो घटना घट्यो होला, एकचोटि पिक्चर आउट गर्नुहोस्, एउटा मुभी जस्तो अगाडि राख्नुहोस्। त्यो पुस्तक पढ्नुभयो भने साँच्चै तपाईँलाई आँसु आउँछ प्रिय। यो दन्ते कथा होइन, यो एकादेशको कथा होइन, घटेको साँचो इतिहास हो प्रिय। अन्तिममा उसले आफ्नो दाजुभाइलाई क्षमा दिएको छ। त्यति मात्र होइन, उसको कारणले गर्दाखेरि गोसेन भन्ने प्रदेश जहाँ चाहिँ अन्नबाली, जहाँ चाहिँ यति हरियाली, त्यो ठाउँमा परमेश्वरले आफ्नो मानिसहरूलाई राख्नुभएको छ। सायद योसेफले गर्नु सक्दैन, परमेश्वर मलाई किन बेचेको यिनीहरूले, हेर्नुहोस् त, यिनीहरूले मलाई घटिया व्यवहार गर्यो भनेर उसले कम्प्लेन गर्नुपर्ने, त्यसको साटो हो किन भन्नुहोस् त। फेरि हेर्नुहोस् त, मलाई त थमथमाएर तपाईँले एउटा पोतिफरको घरमा राख्नुभयो, ठिकै छ, एउटा जिम्मेवार व्यक्ति बनाउनु भयो, जे भए पनि एउटा एक छाक्रा एक खाना त लाउनु दिनुभयो, ठिकै छ। फेरि झुटो आरोप लगाएर किन मलाई जेलमा, अनि जेलमा फेरि मासु र भात दिँदैन, जेलमा ऊ थन्किनु पर्यो। हेर्नुहोस् त, एकपछि अर्को उसको जीवनमा च्यालेन्जिङ आए तापनि त्यो हरेक परिस्थितिको बिचमा परमेश्वरले उसलाई त्याग्नु भएको थिएन, तर परमेश्वर उसको साथमा हुनुहुन्थ्यो। बाइबलले भन्छ, Joseph was successful man for God is with him. परमेश्वर उसको साथमा हुनुहुन्थ्यो। आमेन, हालेलुया। परमेश्वरले तपाईँलाई कहिले छाड्नुहुन्न, उहाँले तपाईँलाई कहिले त्याग्नुहुन्न, उहाँ तपाईँको साथमा हुनुहुन्छ। त्यो परिस्थितिको बिचमा पनि उहाँले तपाईँलाई साथ दिइराख्नु भएको छ। तपाईँले मलाई पानीबाट लानुभयो, तपाईँले मलाई आगोबाट लानुभयो, तर तपाईँले मलाई डुब्नु दिनु भएन, तपाईँले मलाई डढ्नु दिनु भएन, र तपाईँले अन्तिममा मलाई प्रशस्ताको स्थानमा निकाल्नुभयो। The place of बाउन्टिफुल भन्ने वर्ड मलाई मनपर्छ। बाउन्टी भनेको एकदम आशिष ठाउँमा परमेश्वरले के गर्नुहुन्छ अरे? लानुहुन्छ। त्यही भएर येशूले भन्नुभयो झैँ, तिमीहरू अहिले बुझ्दैनौ, पछि बुझ्नेछौ। अहिले बुझ्नुहुन्न यो के भएर यस्तो भएको होला, मण्डलीमा किन यस्तो भएको, मेरो परिवारमा किन यस्तो भएको, तर तपाईँले पछि बुझ्नुहुन्छ। परमेश्वरको इच्छा तपाईँको जीवनमा के हो पछि उहाँले व्यक्त गर्नुहुन्छ। अनि जब सबै कुरा सिद्धे पछाडि परमेश्वरको समयको पूर्णतामा त्यो आशिष जब तपाईँले देख्नुहुन्छ नि, अनि पछि फर्केर तपाईँले हेर्नुहुन्छ, परमेश्वर यदि सायद त्यो घटना त्यो बेला नघटेको भए आज म यो स्थानमा हुने थिएन। परमेश्वर यदि त्यो मान्छेले, त्यो मेरो बोयफ्रेन्ड गर्लफ्रेन्डले मलाई धोका नदिएको भए सायद आज मैले यस्तो श्रीमती र छोराछोरी म देख्ने थिइनँ। परमेश्वर धन्यवाद, यदि सायद म यो अवस्थाबाट नगुज्रेको भए आजको दिनमा म यति परिपक्व र यति मानिसलाई सम्हाल्ने, यति हृदयभरिको मानिस सायद म हुन सक्ने थिएन होला भनेर तपाईँले एक दिन साँच्चै नै भन्नुहुनेछ। बुझ्दै हुनुहुन्छ? यहाँ हामी भजनसङ्ग्रह पुस्तक जाउँ त। भजनसङ्ग्रह पुस्तक 23:4 भन्छ, मृत्युको अन्धकारमय घटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ।
तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिनुहुन्छ। Yea though I walk through the valley of shadow of death, I fear no evil, for you are with me. Your rod and staff, they comfort me. Amen. तपाईँ के हुनुहुन्छ? मेरो साथमा हुनुहुन्छ। अन्धकारको घटीबाट चाहिँ दो you walk, हेर्नुहोस् है, बाइबलले वक भन्ने शब्द प्रयोग गरेको छ है, यहाँ भन्नु छैन सिट भन्ने वर्ड युज गरेको छैन। हिँडे तापनि बसे तापनि भनेको छैन। बुझ्दै हुनुहुन्छ? त्यही भएर अन्धकारको घटीबाट, परिस्थितिबाट चाहिँ हामी के गर्नुपर्छ? हिँड्नुपर्छ। अनि जब तपाईँ हिँड्नुहुन्छ नि, हिँड्दाखेरि पार गर्नुहुन्छ। कतिलाई थाहा छ कि थाहा छैन है, अलिक प्राचीन खालको कुरा गर्नुमा लाग्यो, सन्दर्भमा आइहाल्यो। हामी होइन दाउरा ल्याउनु जाँदाखेरि धेरै टाढो जाने, 5 माइल्स 7 माइल्स, त्योभन्दा टाढो होला नि सायद, त्योभन्दा टाढो हो नि, धेरै टाढो जाने। अनि पुरा गल्ने कि, अनि एकछिन बसौँ न हौ भन्थे साथीहरूले, ए हिँड्यो भने झन् पुगिन्छ हौ बिस्तारै भन्दाखेरि हिँड्थ्यो, पुगिहालिन्थ्यो। तर होइन हौ बसौँ न बसौँ भने भोकले त्यही हामीलाई थिच्थ्यो। मैले बताउन चाहेको के हो भने अन्धकारको घटीबाट चाहिँ हामी के गर्नुपर्छ? हिँड्नुपर्छ। अनि फेरि तपाईँ एक्लै हुनुहुन्न, त्यसमा को हुनुहुन्छ? प्रभु तपाईँको साथमा हुनुहुन्छ। आमेन। को हुनुहुन्छ? प्रभु तपाईँको साथमा हुनुहुन्छ। 3जना हिब्रू केटोलाई जब आगो दन्केको त्यो भड्डीमा लगाए नि, लगाउँदाखेरि नि के भन्छ त्यहाँको राजाले के भन्छ? अरे हामीले आगोको भट्टीमा लगाएको त 3जना होइन, तर एकजना त मानिसको पुत्र झैँ देख्छु त म। हामी जस्तै अवस्था भएर जाँदाखेरि नि परमेश्वर पनि त्यही अवस्था भएर आउनुभएको हुन्छ। हामीमा त्यही अवस्था। जब तपाईँ जलिराख्नु भएको हुन्छ नि, परमेश्वर चाहिँ तपाईँको साथमा हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? जब तपाईँ परिस्थिति र अवस्था भएर, अब यो स्याडो भन्ने नि, यो स्याडो भन्ने वर्ड तपाईँलाई नि मृत्युको तपाईँ छायामा चाहिँ हिँड्नुहुन्छ है, तर मृत्युले चाहिँ तपाईँलाई ढाक्दैन, त्यो याद गर्नुहोस्। मृत्युको छाया भनेको तपाईँ बाघको छायासँग तपाईँ डराउनुहुन्छ? डराउनुहुन्छ? तपाईँ बाघको छायासँग डराउनुहुन्छ? जुमा जानुहोस्, तपाईँ बाघको छाया देख्नुहुन्छ, तपाईँ डराउनुहुन्छ? डराउनुहुन्न। त्यो बाघको छाया देख्दाखेरि तपाईँलाई के हुन्छ? नजिक, तपाईँ बाघको नजिक हुनुहुन्छ, ला मेरो ज्यान खाला यो बाघले भन्ने त तपाईँलाई लाग्न सक्छ, शङ्का उपशङ्का कुराहरू आउन सक्छ, परमेश्वरलाई त्यो बेला अविश्वासको कुराहरू आउन सक्छ। तर सुन्नुहोस् है, तपाईँ त्यो छायामा मात्रै हिँड्दै हुनुहुन्छ, तर त्यो बाघले चाहिँ तपाईँलाई हानि गर्ने छैन। कारण किन? उहाँको वचन छ हामीसँग। उहाँको वचनले, उहाँको लट्ठी र लौरोले हामीलाई उहाँले सान्त्वना दिइराख्नुहुन्छ। आमेन, हालेलुया। त्यो भएर परमेश्वरको योजनाहरू हाम्रो जीवनमा अपार छ। उहाँको योजना हाम्रो जीवनमा पुरा हुनेछ। अनि परमेश्वर चाहनुहुन्छ उहाँ जस्तै व्यक्ति, परिपक्व व्यक्ति भएको उहाँ चाहनुहुन्छ। प्रभु येशू पनि धेरै जाँच भएर उहाँ जानुभयो। अन्त्यमा उहाँ परिपक्व मानिस हो। परमेश्वर उहाँ सत्य, उहाँ सिद्ध परमेश्वर हुनुहुन्छ। तर परमेश्वर भए तापनि उहाँ मानिसको रूपमा जन्मिनुभयो र मानिसकै उहाँ बाटो भएर जानुभयो, ताकि उहाँ एक परिपक्व हाम्रो निम्ति एउटा साँचो लिडर बनेर जानुभएको छ। अनि उहाँलाई हेरेर हामी सधैँ हाम्रो जीवनको अनुकरण हामीले गर्नुपर्छ। आमेन, हालेलुया। त्यही भएर हाम्रो जीवनमा अहिले जस्तै परिस्थिति भए तापनि हामीलाई प्रश्न लाग्न सक्छ, हामीलाई हरेक कुरा हेरेर सायद हामी निराशा लाग्न सक्छ। तर म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको योजना हामी नबुझे तापनि तर हामी विश्वास गरौँ, परमेश्वर तपाईँलाई धन्यवाद, तपाईँ मेरो साथमा हुनुहुन्छ। यो अवस्थाबाट म भएर जाँदै गर्दा पनि तपाईँले मलाई सम्हाल्नु भएको छ। मेरो जति पनि ढोकाहरू छ, जुन बन्द हुने ढोका तपाईँले बन्द गर्नुभएकोमा तपाईँलाई धन्यवाद। मेरो परिवार तपाईँले रेस्टोर गर्नुभएकोमा धन्यवाद। फाइनेन्सहरूमा मलाई तपाईँले ब्लेस गर्नुभएकोमा धन्यवाद। त्यो कुरा तपाईँले परमेश्वरलाई धन्यवाद दिइराख्नुहोस् त तपाईँले आफ्नो जीवनमा अलग्गै कुरा तपाईँले देख्नुहुन्छ। अनि तपाईँले भन्नुहुन्छ, परमेश्वर यदि त्यो नभएको भए यो कुरा हुने थिएन। परमेश्वर धन्यवाद, तपाईँलाई मैले त्यो बेलामा शङ्का गरेँ किन यस्तो भयो भनेर, तर परमेश्वर तपाईँलाई धन्यवाद, तपाईँको कारणले गर्दाखेरि म आज स्थानमा आएको छु। यो परिपक्व एउटा छोरी, परिपक्व एउटा छोरा तपाईँले बनाउनु भएकोमा धन्यवाद, परिपक्व लिडर्स बनाउनु भएकोमा धन्यवाद तपाईँले भन्नुहुनेछ। आमेन। त्यो भएर तपाईँको जस्तै परिस्थिति अवस्थाबाट तपाईँ गुज्रे तापनि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई बिर्सिनु भएको छैन। त्यो सिजन अफ साइलेन्टबाट तपाईँ गए तापनि, त्यो मौनताको समयबाट तपाईँ गए तापनि, केही कुरोहरू नदेखे तापनि, तर एउटा कुरा म तपाईँलाई भन्छु, हाम्रो लाइफमा जहिले पनि सिजन हुन्छ। अहिले बाहिर हेर्नुहोस् न, एउटै पनि रुखहरू हरियो तपाईँ देख्नुहुन्न, त्यो सिजनबाट गइरहेको छ। सबै हेर्नुहोस् त, परबाट हेऱ्यो भने त कोही मान्छे अचानक यहाँ आइपुगेर यस्तो हेऱ्यो भने त ओहो सब खडेरी लागेछ, सब रुख मरेछ भन्नु बेर छैन। तर हामीलाई थाहा छ त्यो रुख पनि एउटा सिजन भएर गइरहेको छ। तपाईँले सुकेको जस्तो लाग्छ, काट्नुहोस्, भित्र काँचो हुन्छ। त्यही सिजनमा नै उसले जति पनि पाउनु पर्ने शक्ति, जति पनि स्प्रिङमा ब्लुसम हुनुपर्ने, स्प्रिङमा जति पनि फुल्नुपर्ने, स्प्रिङमा जति पनि पाउला दिनुपर्ने, स्प्रिङमा होइन त्यो वसन्त ऋतुमा जति पनि फुलहरू दिनुपर्ने, त्यो ऋतुमा जति पनि आफ्नो सुन्दरता देखाउनु पर्ने, त्यही सिजनमा भित्रभित्र नोरिसमेन्ट ल्याइरहेको हुन्छ, भित्रभित्र दह्रो भइरहेको हुन्छ। अनि जब समय आउँछ, वाह कति सुन्दर रहेछ। आमेन। तपाईँको जीवनमा त्यस्तै प्रिय, हामी सबै जानुपर्छ। तपाईँ अहिले जानुभयो, फेरि रोकिनुभयो, लाइफ भनेको अपसाइड डाउन हो, तल माथि तल माथि हुँदै जान्छ। तर ती तल माथि हुँदै जाँदाखेरि हाम्रो घाटा र नोक्सानीको निम्ति केही पनि हुने छैन, सबै हाम्रो फाइदाको निम्ति उहाँले गर्नुहुनेछ। आमेन। किनभने उहाँलाई प्रेम गर्ने र अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति सबै कुरा उहाँले भलाइ नै गर्नुहुन्छ। सबैले भन्नुहोस् आमेन। यदि तपाईँ आशिष हुनुभयो भने प्रभु येशूलाई हामी ठुलो तालले धन्यवाद दिनेछौँ। Thank you Jesus, hallelujah.